नमस्ते सबैजनामा। आज अलिकति खुसी पनि छु, तपाईँहरू स्कुलको कुरा इन्ट्रेस्ट लिएर आउनुभयो। सबभन्दा पहिले धेरै धेरै धन्यवाद तपाईँहरूलाई। स्कुल व्यवस्थापन समितिको अध्यक्षको नाताले केही कुराहरू बाहिर आएको छ, मैले पनि सामाजिक सञ्जालमा हेरेको छु, त्यो एकदम गलत कुरा हो। जस्तै अब हामी यहाँ भनिएको छ त्यसमा कि बाहिर बाहिरबाट विद्यालय बोलाएर खेल्छ र हामीलाई वञ्चित गर्छ, त्यो पक्कै पनि होइन। हाम्रै विद्यालयका हाम्रै विद्यार्थीहरू हुन् जुन 14 वर्षका मुनिका हुन् र तपाईँलाई थाहै भएको कुरा हो, हिजो एक समारोहको बिच हामी उद्घाटन गऱ्यौँ र यसलाई सेभ the चिल्ड्रेनले प्रायोजित गरेको छ। यो प्रोग्राम ल्याउन नै अप्ठ्यारो हुन्छ र यो बिचमा जुन ग्याप छ हामीहरूको 4 बजीदेखि 6 बजीदेखि उनीहरूलाई ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङ भनेको एकदम राम्रो ट्रेनिङ हो। जुन हाम्रो महिला क्रिकेट टिम तयारी गर्दैछौँ स्कुलले, यो त एकदम सौभाग्य कुरा हो। यसमा कसैले गलत कुरा बोल्छ भने त्यो गलत हो, त्यो गलत, त्यो राम्रो होइन। सबै कुरा बुझेर एउटा बुझ्ने मान्छेले सबै कुरा बुझ्नुपर्ने हुन्छ। भ्रष्टाचारको कुरा उहाँले गर्नुभएको छ, यदि भ्रष्टाचार भएको छ भने तपाईँ आउनुहोस् र छानबिन गर्नुहोस्। र जहाँसम्म स्कुलका कुराहरू छ, अब भित्र क्यान्टिन छ, भित्र होटल छ, त्यो हामी सबैले त्यसलाई गरिसकेका छौँ, चिठी दिइसकेका छौँ। यही महिनाभित्र सबै खाली हुन्छ। तपाईँहरूले यो कुरामा टेन्सन लिनु पर्दैन। जहाँसम्म विद्यालय व्यवस्थापनको कुरा छ, सबै यहाँ आफू काम गरिरहेको छ। यदि हामी काम नगरेको भए पत्रकारज्यू महोदयहरू सबैलाई जानकारी गराउँछु, सबैलाई सुन्न चाहन्छु कि आज जुन रिजल्ट हाम्रो छ त्रिभुवन माविको, त्यो 10 क्लासको रिजल्ट हेर्नुहोस्, चाहे 12को हेर्नुहोस्, टेक्निकलको हेर्नुहोस्, मलाई लाग्छ कि मध्य प्रदेशमा यस्तो रिजल्ट आएको छैन। साइन्सको रिजल्ट हेर्नुहोस्, के हामी मेहनत नगरेर आएको हो? योभन्दा पहिला के मेहनत के भयो त्यो म जान्न चाहदिनँ, तर अहिलेको रिजल्ट हेरेर नै मलाई अभिभावकले बनाइदिएको, कसैले टिका लगाइदिएको त होइन, काम अनुसारले भएको। तर त्यही कुराहरू तपाईँहरू बोल्दाखेरि अलिकति सभ्य तरिकाले तपाईँहरूलाई समस्या कहाँ छ? खेलकुद यो भनेको यो स्कुलमा सबभन्दा पहिले यो स्कुल हो त्रिभुवन मावि हो। यहाँ पढाइ सँगसँगै हामीले के गर्नुपर्छ, खेलकुद पनि एउटा पढाइ हो। त्यस अन्तर्गत पनि हामीलाई टाइम कति बेला मिल्छ त्यो अनुसारले हामी खेलकुद पनि गर्न चाहन्छौँ। त्यही भएर कसैले यो कुराहरूमा अब त अहिले तपाईँको महिला क्रिकेट टिम भइरहेछ, पुरुष क्रिकेट टिम हामी त्यही कोचबाट गराउँछौँ। त्यसपछि हामी तपाईँलाई यो भलिबलको प्रशिक्षक हुन्छ। हामी पढाइ सँगैसँगै हरेक कुरा लाँदैछौँ। त्यही भएर यसमा कसैले यसमा यो गर्यो त्यो गर्यो यसरी गर्यो होइन। त्यसपछि 2 महिनाको हाम्रो ट्रेनिङ छ, त्यसपछि तपाईँहरू यहाँको समाजहरूले जे गर्छ डिसिसन हामीलाई छँदैछ। यति दिनसम्म खालि त्यो खेल्यो, हामीले केही मतलब भएन। यो कुरामा तपाईँहरू ढुक्क भएर बस्नुहोस्, हामीले स्कुललाई सहयोग गर्नुहोस्, हामी समितिहरूलाई सहयोग गर्नुहोस्, हाम्रो बालबालिकाहरूलाई अगाडि बढाउनलाई मद्दत गर्नुहोस्, यही म भन्न चाहन्छु।